हाम्रो प्रतिवेदनमा परेका प्रमुख बेहोराहरूको त्यसमा पनि संक्षिप्त रूपमा तालिकाहरू यो पल्टको आर्थिक वर्ष 2080-81 को हामीले लेखा परीक्षण गरेका थियौँ। त्यसमा सङ्घीय मन्त्रालय र निकाय अन्तर्गतका 3वटा विगत वर्षका बक्यौता समेत 3093 कार्यालयहरूको, प्रदेश मन्त्रालय अन्तर्गतको 1165 को, स्थानीय तह 8वटा बक्यौता समेत 761वटाको हामीले यो साल 753वटै सबै स्थानीय तहहरूको र गत विगतका बाँकी रहेकाहरू 8 आर्थिक वर्षको समेत गरेर 761वटाको लेखा परीक्षण सम्पन्न गऱ्यौँ। त्यसै गरी समिति र अन्य संस्थातर्फ प्रदेशहरूतर्फको समेत 695, सङ्गठित संस्थाको 45वटाको र यी यतिको चाहिँ हामीले वित्तीय लेखा परीक्षण गरेका थियौँ। 5759 निकाय तथा कार्यालयहरूको, त्यसमा 94 खर्ब 62 अर्ब 36 करोड रुपियाँको चाहिँ वित्तीय लेखा परीक्षण गरेका थियौँ। त्यसको अतिरिक्त कार्यमूलक लेखा परीक्षण 11वटा विषयमा गरेका थियौँ। कार्यमूलककै एउटा अर्को पाटो वातावरण लेखा परीक्षण 1, सूचना प्रविधि लेखा परीक्षण 1 र विशेष लेखा परीक्षण 2 समेत हामीले हाम्रो कार्यालयले चाहिँ अब यो पटक कार्य सम्पादन गरेको थियो। त्यसमा हामीले सङ्घीय मन्त्रालय र निकाय अन्तर्गत 3093 कार्यालयहरूकोमा 31 खर्ब 6 अर्ब 16 करोडको जम्मा थियो भने प्रदेशतर्फ 3 खर्ब 8 अर्ब 56 करोड, स्थानीय तहतर्फ 11 खर्ब 18 अर्ब 46 करोड, समितिहरूतर्फ 5 खर्ब 22 अर्ब 13 करोड र सङ्गठित संस्थातर्फ 44 खर्ब 7 अर्ब 5 अर्बको चाहिँ हामीले लेखा परीक्षण सम्पन्न गरेका छौँ। अब हामीले योपल्ट लेखा परीक्षण गर्दाखेरि देखिएका यो सालको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अन्तर्गत 3वटा क्याटेगोरीमा असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरुजु अन्तर्गत चाहिँ हामीले जम्मा बेरुजु सरकारी कार्यालयहरूको तर्फ 47 अर्ब 74 करोड 30 लाख, प्रदेश सरकारी कार्यालयहरूको 4 अर्ब 22 करोड, स्थानीय तहतर्फका 2 अर्ब 53 करोड, समितिहरूतर्फ 14 अर्ब 33 करोड गरेर 91 अर्ब 59 करोड 79 लाख रुपियाँ बेरुजु चाहिँ देखिएकोमा असुल गर्नुपर्नेतर्फ 32.89, यो गत विगतको हाम्रो यो बेरुजु वर्गीकरण अनुसार चाहिँ गत विगतमा 25, 28 सम्म चाहिँ थियो, 30% भन्दा बढी असुल उपर गर्नुपर्ने बेरुजुहरू थिएन। यो पटक 32.89% असुल गर्नुपर्नेमा देखिएको छ। नियमित गर्नुपर्नेतर्फ 61.627 र पेस्की बेरुजुतर्फ 5.84% बेरुजु औल्याइएको छ। अब लेखा परीक्षण अङ्कको तुलनामा योपल्ट गत विगतमा भन्दा लेखा परीक्षण गरिएको अङ्कको तुलनामा हाम्रो प्रतिवेदनले चाहिँ घटेको देखिन्छ। त्यसमा सङ्घीय मन्त्रालय र निकायतर्फको चाहिँ 1.54% मात्र रहेको देखिन्छ। प्रदेश मन्त्रालय र निकायतर्फ 1.36, स्थानीय तहतर्फ 2.26 र समिति र अन्यतर्फ 2.74 गरेर अरू औसतमा लेखा परीक्षण गरिएको अङ्कको तुलनामा बेरुजुको अङ्क चाहिँ 1.81%, गत विगतमा चाहिँ योभन्दा अलिकति बढी देखिन्थ्यो। अब अत्याधिक बेरुजु गत विगतका सहित यो साल थप भएका सम्परीक्षण र फर्चोट भएका समायोजनबाट थप भएका गरेर विगतको बेरुजु जम्मा 6 खर्ब 69 अर्ब 86 करोड 39 लाख रहेको थियो। 2 करोड 31 लाख समायोजनबाट थप भयो। फर्चोट तथा सम्परीक्षण 28 अर्ब 29 करोड 40 लाखको भयो। विगतको खुद बाँकी अब 6 खर्ब 41 अर्ब 59 करोड 30 लाख भयो। चालुतर्फको 91 अर्ब 59 करोड 79 लाख गरेर 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रुपियाँ अहिलेको खुद बेरुजु देखिएको छ। अब कारबाही गरी टुङ्गो लगाउनु पर्ने त्यसमा चाहिँ लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोध भर्ना लिन बाँकी वैदेशिक अनुदान, शोध भर्ना लिन बाँकी रहेको वैदेशिक ऋण, जमानत बसिदिएको ऋणको भाका नआएको सावा, यो 5 शीर्षकमा गरेर 5 खर्ब 51 अर्ब 1 करोड 78 लाखको देखिन्छ। यसै गरी सङ्घीय कार्यालयतर्फको बेरुजुको लेखा परीक्षण अङ्कको तुलनामा बेरुजु मन्त्रालयगत रूपमा अर्थ मन्त्रालयको 1.37 छ भने कुल बेरुजुको अनुपातमा चाहिँ 70.61% देखिन्छ। भौतिक पूर्वाधार मन्त्रालयको आफ्नो लेखा परीक्षण अङ्कको तुलनामा 5.57% देखिएकोमा कुल बेरुजुमा 13.848% छ। यसै गरी अन्य मन्त्रालयहरूको पनि हाम्रो प्रतिवेदनमा समावेश गरेका छौँ। अब बेरुजु फर्चोट र सम्परीक्षण सम्बन्धमा यो पटक उल्लेख्य मात्रामा बेरुजु फर्चोटहरू भएको देखिन्छ। गत विगतको पनि जम्मा सङ्घीयतर्फ फर्चोट तथा सम्परीक्षण भएको 14 अर्ब 93 करोड 96 लाख, प्रदेशतर्फ 2 अर्ब 18 करोड 65 लाख, स्थानीयतर्फ 9 अर्ब 50 लाख 16 9 अर्ब 50 करोड 16 लाख, समितितर्फ 1 अर्ब 66 करोड 63 लाख गरेर 28 अर्ब 29 लाख 29 करोड 40 लाख रुपियाँको चाहिँ यो पटक फर्चोट भएको छ। र यसरी गर्दाखेरि अब विगतको खुद बाँकी रहेको 64 अर्ब 6 अर्ब 41 6 खर्ब 41 अर्ब 59 करोडमा यो सालको 91 अर्ब 59 करोड 79 लाख रुपियाँ जोड्दाखेरि 733 अर्ब बेरुजु चाहिँ देखिन्छ। प्रदेशतर्फको पनि बेरुजुको अनुपात चाहिँ लेखा परीक्षण अङ्कको तुलनामा घट्दै गएको देखिन्छ। मैले यो रकम वाचन गरिनँ, लेखा परीक्षण अङ्क प्रतिशत मात्रै भने। कोशीतर्फ 1.69%, मधेसतर्फ 2.07%, बागमतीतर्फ 1.03%, गण्डकीतर्फ 1.15%, लुम्बिनीतर्फ लुम्बिनी को 1.22, कर्णालीको 1.22, सुदूरपश्चिमको 1.41 गरेर अनुपात औसतमा सातवटै प्रदेशको 1.38% बेरुजु रहेको देखिन्छ। अब स्थानीय तहतर्फ 753 स्थानीय तहहरूको हामीले अडिट लेखा परीक्षण गर्दाखेरि यो आर्थिक वर्ष 2080-81 को 11 खर्ब 7 अर्ब 81 करोड 97 लाख रुपियाँको लेखा परीक्षण सम्पन्न गरियो। त्यसै गरी 8वटा बक्यौता बाँकी रहेका बक्यौताहरूमा आर्थिक वर्ष 75-76 को एउटा, 76-77 को एउटा र 79-80 को 6वटा स्थानीय तहको गरेर 10 अर्ब 64 करोड 33 लाख रुपियाँको लेखा परीक्षण गरिएको थियो। नियमित र बक्यौता समेत गरेर जम्मा 11 खर्ब 18 अर्ब 46 करोड 33 लाखको लेखा परीक्षण हामीले सम्पन्न गर्यौँ। र यसरी लेखा परीक्षण सम्पन्न गर्दाखेरि औल्याइएका बेरुजुहरूमध्येबाट 496 स्थानीय तहबाट 53 करोड 91 लाख 18 हजार र प्रारम्भिक प्रतिवेदन जारी गरेपछि 492ले प्रारम्भिक प्रतिवेदन उप चाहिँ प्रतिक्रिया प्रमाणहरू असुल उप गरेर चाहिँ पठाएका बाट 47 करोड 21 लाख 41 हजार समेत 1 अर्ब 1 करोड 12 लाख असुली भई सञ्चित कोषमा दाखिला गरेका छन् स्थानीय तहहरूले। विगत वर्षको बेरुजु सम्परीक्षणको क्रममा 528 स्थानीय तहबाट 76 करोड 31 लाख र यो वर्ष स्थानीयतर्फ भएको समेत गरेर जम्मा 1 अर्ब 77 करोड 43 लाख को असुल भएको देखिन्छ। यो हाम्रो लेखा परीक्षण समग्रमा लेखा परीक्षण प्रतिवेदनले चाहिँ औल्याएका कुराहरूमा चाहिँ यो चाहिँ लेखा परीक्षणको प्रभाव भनेर हामीले हाम्रो प्रतिवेदनमा समावेश गरेका छौँ। अघि नै पनि मैले केही कुराहरू उल्लेख गरिसकेको छु, जसमा सङ्घतर्फ, प्रदेशतर्फ, स्थानीयतर्फ, विकास समितितर्फबाट असुल मात्रै भएको, अरू नियमित भएका बाहेक असुल भएका, पेस्की फर्चोट भएका बाहेक असुल भएको 14 अर्ब 48 करोड 41 लाख 21 हजार, 14 अर्ब 14.5 अर्ब चाहिँ असुल उपर भएको देखिन्छ। हाम्रो लेखा परीक्षण कार्य जति प्रभावकारी भयो त्यति चाहिँ असुल उपर भएको भन्ने हामी बुझ्छौँ। त्यसले गर्दाखेरि यो लेखा परीक्षणले यति चाहिँ हाम्रो अर्थतन्त्रमा र वित्तीय अनुशासन कायम गर्नमा योगदान गरेको अङ्कमा चाहिँ हो भन्ने हो। अरू चाहिँ अब व्यवहारमा, नीति पालनामा त्यसको चाहिँ हामीले चाहिँ अब मूल्याङ्कन यहाँ गर्न सक्दैनौँ। यसका विषयगत कुराहरू चाहिँ 8वटा विषय क्षेत्रमा हाम्रो प्रतिवेदनमा उल्लेख गरिएका छन्। र यस बाहेक मैले चाहिँ अब यो हाम्रो वार्षिक प्रतिवेदन 2062औं वार्षिक प्रतिवेदनमा समावेश भएका मुख्य बेहोराहरूका अङ्कहरू मात्रै मैले यहाँ वाचन गरेँ, प्रस्तुत गरेँ।
फेरि तपाईँहरू भन्दै हुनुहुन्छ एकदम राम्रो गऱ्यौँ हामीले, प्रभावकारिता भयो भनेर। यो असुल उपर गर्नु बेरुजु भन्नु र असुल उपर भएको भन्नु फरक हो। के हो भने हामीले 80-81 को अडिट गर्दाखेरि जति बेरुजु आयो त्यो बेरुजु मध्ये चाहिँ त्यो 31-32% जति छ त्यो बेरुजु चाहिँ असुल उपर गर्नुपर्छ भन्ने देखियौँ भने हो। अब यो असुल उपर भएको भनेको चाहिँ 80-81मा हामीले अडिट गर्दा गर्दै पनि केही असुल उपर भयो, त्यसलाई हामीले यहाँ समावेश गरेका छैनौँ। र केही चाहिँ विगत वर्षमा हामीले असुल उपर गर्नुपर्छ भनेको यो वर्ष असुल उपर भयो। यसमा के पनि हुन सक्छ भने सङ्घीयतर्फ चाहिँ 2 वर्षदेखि चाहिँ यो सम्परीक्षण बन्द थियो। बन्द हुँदाहुँदै पनि कतिपय चाहिँ के उसमा चाहिँ असुल उपर सरकारी अड्डामा भइराखेका थिए, ती भौचरहरू यो वर्ष हामीलाई प्राप्त भए। त्यो कारणले पनि के भनेदेखि हामी चाहिँ त्यो 14 अरब त्यो चाहिँ सङ्घको त्यसरी भयो भन्ने विषय हो। त्यस कारणले यो असुल उपर गर्नु बढ्नु र असुल उपरमा यो प्रभावकारिता आयो भन्नु चाहिँ यी फरक विषय हुन्, मैले यसरी कुरा गरेँ यसमा। र अर्को प्रदेश कार्यालय 1165 छन् भनेर बुझ्नुपर्ने हो भनेर भन्नुभयो। हामीले कार्यालय केलाई भन्छौँ भने कस्ट सेन्टरलाई भन्छौँ। कस्ट सेन्टर भनेको त्यसले त्यहाँबाट खर्च गर्छ अथवा आम्दानी जनाउँछ भन्ने हो। र त्यो 1165 भनेको 7वटा प्रदेशका त्यस्ता खर्च गर्ने निकायहरू हुन् भनेर बुझ्नुपर्छ। र अर्को चाहिँ बक्यौता पालिका रह्यो भन्नुभयो, होइन। यो के हो भने हाम्रा 753वटा स्थानीय तहमध्ये गत वर्ष पनि हामीले 746वटामा मात्रै अडिट गरेका थियौँ, अरू बक्यौता रहेको थियो। तर 80-81मा चाहिँ ती 753 सबैमा गरियो, त्योभन्दा बाँकी पहिले चाहिँ बक्यौता रहेको 8वटा पनि गरियो, त्यो सहित गरेर 761 पुग्यो भने अब हामीले। अब अर्को चाहिँ समस्या पालिकामा के भन्नुभएको छ, एकदम युजुअल समस्या के हो भने विद्यालय छन्, विद्यालयमा के भने शिक्षक छैनन्, विद्यार्थीको अनुपात बढी छ, उहाँहरूले नियुक्ति गर्नुभयो, त्यो नियुक्ति दरबन्दीमा छैन, हामीले यसरी पाइँदैन भन्यौँ, एउटा बेरुजु त्यो। अर्को बेरुजु उपभोक्ता समितिलाई काम गराउनु भयो, काम गराउँदाखेरि 10%, 15%, 20% उपभोक्ताले बिहोर्ने भनियो, त्यो बिहोरिएको छैन, त्यो किसिमको बेरुजु हो। अर्को बेरुजु हरेक पदाधिकारीले अथवा कर्मचारीले सुविधा प्राप्त गर्नेले यो सुविधा पाउने भने हुन्छ, त्यो नभनेको पनि सुविधा लियो, त्यो बेरुजु हो। र अर्को कुनै काम गर्नको लागि पेस्की दियो, त्यो पेस्कीको समय अवधि हुन्छ, त्यो समय अवधि त पेस्की फर्सोट भएन, त्यसलाई हामीले म्याद नआएको पेस्की बेरुजु भनेर भन्छौँ, त्यो पनि हो। यस्ता धेरै उदाहरण छन्। अब यहाँ 753को एउटाकै 20वटा चाहिँ कारण रहेछ भने पनि कति हुन्छ। अब मैले यहाँ अहिले खालि खालि कस्ता छन् भनेर मैले प्रकृति मात्रै भने। अब अर्को चाहिँ तपाईँहरूले खालि वित्तीय अडिटको कुरा गर्नुहुन्छ, यो अङ्कको भन्नुहुन्छ, हामी पनि त्यसैमा अडिटको रिपोर्टिङ गर्छौँ, यो गैर वित्तीय अडिट चाहिँ भएन भन्नुहुन्छ। यो हाम्रो रिपोर्टभित्र तिनवटा कुरा छन्। एउटा हामी परिपालनाको अडिट भन्छौँ, कम्प्लायन्स अडिट। बजेट बनायो, त्यति त्यो बजेटमा जति खर्च हुनेमा भएन, यो गर्नु हुँदैन, यो कार्यक्रम चाहिँ गर्छु भनेको थियो, कार्यक्रम सञ्चालनै भएन भन्ने तपाईँहरूले यस्ता प्रकृतिका जति पनि पढ्नुहुन्छ त्यो भनेको परिपालनाको अडिट भयो। यसलाई यसरी बुझ्नु पर्यो। यति खर्च गरेको मिलेन, यति रकमको खर्च भयो, यो यति चाहिँ भएन, यति मात्रै हुनुपर्थ्यो, अङ्क कुरा गऱ्यौँ, त्यो वित्तीय फिनान्सियल अडिट भयो। र अर्को चाहिँ हामीले चाहिँ कार्यमूलक अडिट भन्छौँ। कार्यमूलक त अघि नै अब यति सङ्ख्यामा हामीले गरेका छौँ भन्छौँ। त्यहाँ चाहिँ त्यसको सबै प्रकृतिको अध्ययन गरिन्छ, खर्चको अध्ययन गरिन्छ, त्यसका प्रक्रियाको अध्ययन गरिन्छ, त्यसको उपलब्धिको अध्ययन गरिन्छ। जानुपर्ने त अझ कहाँसम्म हो भने त्यसको इम्प्याक्ट पनि जानुपर्ने हो, त्यहाँसम्मको अडिट गरिन्छ। त्यो कार्यमूलक अडिट त्यो पनि हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो हामी पनि खर्र अघि भने जस्तै अङ्क भन्न सिपालु छौँ, यहाँहरू पनि अङ्क भएन भने अडिट मान्नुहुन्न। वास्तवमा अहिले संसारमा के आइसक्यो भन्नुहुन्छ भने यो वित्तीय अडिट भन्ने जुन छ नि, यो चाहिँ खर्च गर्ने निकाय आफैले गर्छ, सरकारले आफैले गर्छ। जस्तो मौलिक निकायबाट आन्तरिक लेखा परीक्षण भन्नुहुन्छ नि, त्यही भइसक्छ। तर यहाँ त कस्तो पनि देखियो भन्नुहुन्छ भने कोलिनिकाले अडिट गरेका छ र कोलिनिकाले अडिट गरेर त्यहाँ बेरुजु पनि निकालेको छ। तपाईँहरूले सुन्नुहुन्छ, महालेखा नियन्त्रकले अर्थमन्त्री समक्ष आन्तरिक लेखा परीक्षणको प्रतिवेदन पेश गर्नुभयो, त्यसमा यति बेरुजु छ भनेर सुन्नुभयो होला, नसुन्नु भएदेखि अर्को वर्षदेखि सुन्नुहोस्। त्यो त्यसरी लेखिएको बेरुजु के हुनुपर्थ्यो भन्दाखेरि अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि फर्सेट हुनुपर्थ्यो। र कतिपय बेरुजुहरू चाहिँ त्यस्ता बेरुजुहरू पनि बाँकी रहन्छन्। र कतिपय ठाउँमा त हामी जस्तो अहिले हामीले 5700 भन्दा बढी कार्यालयको अडिट गऱ्यौँ, त त्यो सबै कार्यालयमा हामी गएको होइन, हामी करिब करिब 3700 प्लस कार्यालयमा चाहिँ हामी आफै कार्यालयमा पुग्यौँ। त्योभन्दा बाँकीमा चाहिँ हामी चाहिँ रिमोट अडिट भन्छौँ। त्यहाँ नपुगिकन पहिले आलेपले गरेको अडिट, आन्तरिक लेखा परीक्षणको अडिटको रिपोर्ट, त्यस पछाडि त्यहाँ के खर्चका के हाम्रो सिस्टममा आएका खर्चका प्रक्रियाहरूलाई हेरेर हामी अडिट गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो यस्तो होइन भनेर भन्नुभएको छ। सुझाव चाहिँ उस्तै उस्तै प्रकृतिका आए भनेर भन्नुभयो। यो सुझावको प्रकृति उस्तै हुँदो करिब करिब हुँदो रहेछ। कानुन संशोधन गर्नुपर्ने एउटा भयो होला, फेरि अर्को अर्को वर्ष गर्नुपर्ने होला, यो वर्ष गरेको त्यही वर्ष गर्नुपर्ने। कहिलेकाहीँ त हाम्रा कानुनहरू वर्षमा दुईचोटि परिवर्तन गर्नुपर्ने हुन्छ, नियम त झन् महिनामै महिना पनि कहिले गर्नुपर्ने हुन्छ। त्यस कारणले कानुन संशोधन गर्नु पर्यो भन्ने त जहिले पनि राखियो होला, तर यसपालिको हामीले उसमा चाहिँ त्यसो भनेका छैनौँ। यो कानुन चाहिँ ढिलो भए पनि भनेका छौँ। त्यसै गरी चाहिँ त्यहाँ हामीले आठवटा विभिन्न तोसमा विभिन्न सेक्टरमा चाहिँ हामीले यो सेक्टरमा यो विषय चाहिँ समस्या छन्, यसमा सुधार गर्नुपर्छ भनेका छौँ। जस्तो शासकीय प्रबन्ध भनेका छौँ, शासकीय प्रबन्धमा यो विषय भनेका छौँ, त्यस पछाडि अर्थतन्त्रमा यो विषयमा समस्या छन् भनेका छौँ, वित्तीय व्यवस्थापनमा यो विषयमा भनेका छौँ, सम्पत्ति व्यवस्थापनमा यो विषय भनेका छौँ, सूचना प्रवृत्तिमा यो विषयमा भनेका छौँ, सार्वजनिक प्रशासनमा यो विषय भनेका छौँ र त्यसै गरी चाहिँ सुशासनमा यहाँ यहाँ समस्या देखियो भनेर भनेका छौँ। ती टपिक्स चाहिँ तिनै हुन्। हामीले के भनेदेखि सुधार गर्नुपर्ने विषय यिनै हुन्। करिब करिब ती आठवटा विषय तपाईँहरूले हेर्नुभयो भने त्यो बाँकी केही पनि रहँदैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले के भनेदेखि सुझाव दिन्छौँ कानुन संशोधन, कहिलेकाहीँ कानुन बन्नै 4-5 वर्ष 5-7 वर्ष लाग्छ। अब नबन्ने त हामीले भनिरहनै पऱ्यो, कहिले त्यस्तो पनि भयो होला। कहिले कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले के भनेदेखि चाहिँ कार्यान्वयन गर्ने भन्छौँ, कार्यान्वयन हुन्छ, त्यसपछि अर्को समस्या पनि निस्किन्छ, अर्को वर्ष अर्को समस्या निस्किन्छ। अब त्यसलाई फेरि के भने हामी सुझावको रूपमा राख्छौँ। र कहिलेकाहीँ के हुन्छ भने भएन, हामी लेखिरहेको छौँ, के दोहोरिएका पनि होलान्, अब नबन्जेलसम्म त गलत देखिएको छ भन्नै पऱ्यो। त्यसरी यी 3-4 प्रकृतिका चाहिँ सुझावहरू हामीले समावेश गरेका छौँ। अङ्ग अङ्ग त जोड्न मिलिहाल्छ, प्रकृति चाहिँ फरक हो। विगतमा हामीले जोड्थ्यौँ, किन जोडेनौँ यसपालि? तपाईँले त्यहाँ सायद त्यही हेर्नुभयो होला, यसपालि किन जोडिन्छ महालेखा परीक्षकको कार्यालयमा? यो कारबाही गरेर टुङ्ग्याउन लाउनुपर्ने विषय चाहिँ के हो भन्नुहुन्छ भने यो वास्तवमा बेरुजु भन्दा पनि यसलाई के भनेदेखि चाहिँ यो निश्चित भइसकेको छ, यसलाई टुङ्ग्याउनुहोस् भने हो। जस्तो लेखा परीक्षणको बकौता भनेको चाहिँ बेरुजु होइन, त्यो गरेर बाँकी हो भन्ने अर्थ हो क्या। त्यो अडिट गरेपछि कति बेरुजु आउँछ त्यो थाहा छैन। त्यस कारणले यो चाहिँ टुङ्ग्याउनु पर्छ है यो विषय चाहिँ। जस्तो अघि मैले यहाँलाई निवेदन गरेँ, 753 यो आर्थिक वर्षका स्थानीय तह र 8वटा चाहिँ अघिल्लो आर्थिक वर्षका बक्यौता रहेका हामीले टुङ्ग्यायौँ भनेर भन्यौँ, त्यस्तो विषय हो त्यो। त्यसै गरी अर्को छ शोधभर्ना लिनुपर्ने अनुदान र ऋणको रकम भनेका छौँ। त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ बेरुजु होइन, हामीले विदेशी दात्री निकायसँग खर्च गरिसकेपछि बिल भरपाई पेश गरेपछि रकम प्राप्त गर्ने भनेर सम्झौता गरेका हुन्छौँ। त्यो खर्च गरिसकेपछि त्यो बिल भरपाई के भनेदेखि पेश गरेपछि त्यो पैसा आउँछ, त्यसलाई हामी शोधरण भन्छौँ। त्यो यति पैसा आउन बाँकी छ है, यो ल्याउ छिटो, यो चाहिँ यो ढिकोटीमा ल्याउनुपर्छ, किनभने हामीले त्यसलाई खर्च गरेका छौँ, ढिलो गर्नु हुँदैन, यसमा पनि फेरि भेल्यु फर मनीका कुरा आउँछन् भन्ने रकम छ। र अर्को चाहिँ राजस्वको बक्यौता भनेको छ, त्यो उठ्नै पर्ने पैसा हो, किनभने अलरेडी विभिन्न निकाय आधिकारिक निकायहरूले यति पैसा बाँकी छ भनिसकेपछि त्यो उठाउनुपर्छ। यो पनि के भनेदेखि छिटो उठाउनुपर्छ है भनेर भनिएको पैसा हो, त्यो टुङ्ग्याउनुपर्छ भनेको पैसा उठाउनुपर्छ भनेर भनेको हो। त्यस कारणले जोड्न मिल्ने कि नमिल्ने भन्दा पनि यसको तात्विक अर्थ चाहिँ त्यो हो, मैले यो भने। अब अर्को चाहिँ प्रदेशमा सवालमा समस्या के के छन् भन्नुभएको छ। हामीले सबै तिनटै तहमा भविष्यमा गर्नुपर्ने सुधार भनेर खण्ड राखेका छौँ। त्यो खण्ड फेरि हामीले मन लगाएर राखेको होइन। लेखा परीक्षण ऐन 2075 महालेखा परीक्षकले अडिट गरिसकेपछि भविष्यमा गर्नुपर्ने सुधार पनि लेख्नुपर्छ, किनभने बेरुजु आएको छ, बेरुजु किन आउँछ, काहीँ न काहीँ समस्या भएर आउँछ। त्यस कारणले गर्दा के चाहिँ सुधार गर्नुपर्छ भनेर भनिसकेपछि हामीले अब कुन प्रदेशको कुरा गर्ने, कोशीको कुरा गर्दाखेरि कोशीमै त्यहीँ लेखेका छौँ सुधार यहाँ यहाँ छ है भनेपछि त्यो सुधार गर्नुपर्ने भनेको विषय चाहिँ के हो भने यो चाहिँ अहिले चाहिँ बिग्रिएको छ है भनेको त हो नि। त्यस कारणले त्यो सबै मैले अब पोइन्ट भन्न थालेँ भने करिब करिब चाहिँ सबभन्दा बढीमा 74वटा, घटीमा करिब करिब 44वटा पोइन्ट भयो जस्तो लाग्छ मलाई विभिन्न प्रदेशहरूमा। त्यस कारणले त्यहाँ हामीले त्यहाँ लेखेका छौँ। त्यो चाहिँ यहाँहरूलाई हेर्न मैले अनुरोध पनि गर्छु र यो वेबसाइटमा यो पेजमा त्यो ठ्याक्कै त्यो छ, त्यो विषय हामीले राखेका छौँ। त्यस कारणले के के हुन् भन्दाखेरि चाहिँ अब मैले चारवटा भनौँला, अरू बाँकी चाहिँ के भनेदेखि चाहिँ 69वटा छुट्यो भने त्यो पनि गाह्रो हो। त्यस कारणले मैले त्यही यहाँहरूलाई निवेदन गरेँ। र अर्को प्रदेशमा मन्त्रालयको सङ्ख्या चाहिँ थप गर्नुलाई यहाँहरूलाई के अप्ठ्यारो पऱ्यो भन्नुभएको छ। संविधानमा के लेखियो भन्दाखेरि सङ्घमा 25वटा भनियो, प्रदेशमा के भनिएको छ भनेदेखि चाहिँ सदस्य सङ्ख्याको 20% भनिएको छ। सुरुका केही वर्ष हामीले 7वटा मन्त्रालय भने करिब 3 वर्ष जति चल्यो जस्तो लाग्छ। त्यस पछाडि चाहिँ अब हामीले के भनेदेखि 10वटा भए भनेर बेरुजु लेख्न मिलेन, किनभने संविधानमै कुल सङ्ख्याको 20% भनेको छ। अब कुल सङ्ख्या कति भन्दाखेरि 110देखि लिएर 60सम्म छ क्यार, त्यसको 20% कट्यो भने बल्ल बेरुजोको कुरा आउने भयो। र कतिवटा मन्त्रालय राख्ने भन्ने कुरा चाहिँ त्यो मन्त्रालय त्यो प्रदेशको पोलिटिकल सिस्टम संसदले तय गर्ने विषय हो, सरकारले तय गर्ने विषय हो। त्यस कारणले हामीले चाहिँ यति ठिक भन्ने अवस्था छैनौँ। तर अप्ठ्यारो परेको छ कि छैन भन्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने खर्च गऱ्यो, अब हामी अडिट गर्ने बेला त्यो मन्त्रालय नै रहँदैन अथवा दुईवटा टुक्रा भएको हुन्छ। अब त्यो बेरुजो कता राख्ने, खर्च कता राख्ने भन्ने समस्या हामीलाई पनि परेको छ। र त्यो पनि हामीले के भनेदेखि त्यो भविष्यमा गर्नुपर्ने सुधारमा कम्तीमा त्यो आर्थिक वर्षभित्र नगर्दै हुन्थ्यो भनेका छौँ। तर संविधानमा त्यस्तो लेखाएको छैन, यो हरेक साउन 1 गते मात्रै गर्न पाइन्छ भनेर लेखाएको छैन। त्यस कारणले त्यो हिसाबले पनि समस्या आएको छ। त्यस कारणले समस्या आएको छ कि छैन भन्ने कुरामा चाहिँ मैले यति मात्रै अनुरोध गरेँ। कानुनी रूपमा बेरुजु लेख्नुभयो कि भएन भन्ने कुरामा चाहिँ बाध्यतात्मक अवस्था त्यहाँ मैले बताइहालेँ। यो केही पनि नगर्नु हो भने बेरुजु निस्किँदै निस्किँदैन, जिरो। त्यस कारणले अङ्कले केही बेरुजु देखिए पनि त्यहाँ केही काम त भएका छन्, केही काम भइराखेका छन् भन्ने हिसाबले त्यहाँ हाम्रो प्रवक्ताजीले भन्नुभयो होला, मैले भने जस्तो होला मलाई लाग्दैन होइन। तर व्यवहारगत रूपमा चाहिँ हामीले चाहिँ सार्वजनिक ढिकुटीबाट पब्लिक पर्सबाट हरेक एक रुपियाँ खर्च गर्दाखेरि त्यसको उपादेयता के भनेर हरेकले सोच्नुपर्छ व्यवहारगत रूपमा नै भन्ने हिसाबले उहाँले भन्नुभयो होला। त्यस कारणले होइन अङ्कमा र व्यवहारमा के फरक हो भन्ने कुरा चाहिँ व्यवहारगत रूपमा चाहिँ अडिटले बेरुजु लेख्यो कि लेखेन, अडिटरले लेख्यो कि लेखेन भन्नुभन्दा पनि हरेक खर्च गर्ने मान्छे भनेको सबभन्दा उपल्लो दर्जा भनेको सचिव, त्योभन्दा अरूले खर्च गर्दैन, कार्यालय प्रमुखहरू हरेकले खर्च गर्दाखेरि व्यवहारगत रूपमा नै त्यो भेल्यु फर मनी हुन्छ कि हुँदैन, खर्च गर्नुपर्छ कि पर्दैन, नगर्दा पनि हुन्थ्यो कि अथवा कम गर्दा पनि हुन्थ्यो कि भनेर सोच्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभयो जस्तो लाग्छ। त्यति भनेर तपाईँको चित्त बुझ्यो कि बुझेन, फेरि गाह्रो यहाँ छ।